मेरो पहिलाको फोटो यो हो, यस्तो। यो हाम्रो दिनेश होटलमा कार्यक्रम हुँदाखेरि यस्तो फोटो खिचेको मैले। यस्तो म पहिला यस्तो थिएँ।
जन्मिँदाखेरि एउटा बालक भएर नै जन्मेको होइन, अनि पछि बढ्ने हुर्किने क्रममा होइन के अरे मेरो हुन त सानैदेखि मेरो के अरे बानी होइन केटी जस्तै थियो, तर अब बढ्ने हुर्किने क्रममा होइन म आफैले के अरे होइन गेटअप चेन्ज गर्ने मन लाग्ने के अरे महिलाहरूको गेटअप गर्ने मन लाग्ने, केटाहरू जिस्काउने कि। अब मैले 3-4 क्लास पढ्दाखेरि होइन मलाई केटाहरू साली साली भन्ने कि, किनभने उतिखेर होइन मेरो बानी व्यवहार केटी जस्तै थियो होइन, अनि जिस्काउने कि यो कस्तो केटा हो केटी जस्तै गर्छ भने, अनि टिचरहरू पनि भन्नुहुन्थ्यो कि पहिला त होइन। अनि के अरे मैले 10 सम्म त मैले गाउँमै पढेँ हुँ, तर पछि आएर यता के अरे मैले यो इन्टर चाहिँ यो धनगढीको त्रिनगर स्कुलमा पढेँ। तैपनि के अरे यता पनि होइन म केटैको गेटअपमा थिएँ कि यता पनि होइन। अनि त्यहाँ पनि के अरे सरहरू भन्नुहुन्थ्यो यो कस्तो खाले केटा हो के अरे केटीहरूसँग मात्रै घुलमिल गर्छ भन्ने कुरा आउँथ्यो कि। के अरे मेरो स्कुलको होइन सर्टिफिकेटदेखि लिएर मेरो नागरिकतामा होइन के अरे मेरो जे छ प्रमाण होइन सब के अरे मेरो मनोज कुमार चौधरीको छ कि। पहिला त गाउँमा मनोज नै भन्नुहुन्छ, तर अहिले मेरो मम्मी होइन मेरो दिदीहरू छन् आशिका नै भन्नुहुन्छ, मेरो भतिजाहरू छन् उनीहरू फुफू भन्नुहुन्छ, तर खास गरी मेरो दाइले चाहिँ भाइ नै भन्छ अहिलेसम्म। बस्ने मन त मेरो अब होइन मन इच्छा त उतिखेर सानैदेखि केटी जस्तै थियो, अब केटीसँग बस्ने मन इच्छा थियो, तैपनि बाध्यता को कारणले होइन म केटाहरूसँग बस्थेँ। तैपनि के अरे अब केटाहरूसँग बसे पनि होइन के अरे टिफिनको बेला होइन म के अरे अब केटीहरूसँग होइन के अरे यो ग्राउन्डमा बसेर हामी केटीहरूसँग मेरो केटी साथीहरू थियो होइन मिना लक्ष्मी तिनीहरूसँग बसेर हामी कुरा खाने गर्थ्यौँ कि यताउता। तर हाम्रो क्लासमा एकजना साथी थियो होइन मणिराम कठरिया, उसले भरि चाहिँ मलाई जहिले पनि सपोर्ट गर्थ्यो क्या। केटाहरू मलाई जिस्काउने भयो नि त्यो साली यताउता भन्ने भयो, अनि त्यो केटाले किन भन्छ अरे त्यसलाई यस्तो यस्तो भन्ने कुरा त्यसले मलाई पहिल्यैदेखि सपोर्ट गर्छ। अहिले पनि उसँग मेरो भेट भए एकदम राम्रो कुरा गर्छ। केही पनि थाहा थिएन आमालाई होइन, मलाई पनि सुरु सुरुमा थाहा थिएन, जबसम्म यो अफिससम्म आएको थिएन नि तबसम्म मलाई नि थाहा थिएन म एक क्याटेगोरीको हुँ, म तेस्रो लिङ्गी व्यक्ति हुँ भन्ने कुरा मलाई नि थाहा थियो। जबकि मैले यो अफिसमा आइसकेपछि होइन मैले बुझिसकेपछि आफ्नो आमाले पनि भन्ने गर्थेँ कि म यस्तो यस्तो व्यक्ति हुँ भन्ने कुरा गर्दाखेरि आमाले पनि विश्वास नगर्ने कि होइन मैले त छोरै जन्माएको होइन, पछि कहाँबाट यो हुनसक्छ भन्ने कुरा आमाले गर्नुहुन्थ्यो के 73-74मा भयो होला थाहा भएको कुरा होइन। मलाई म चाहिँ फेरि म यस्तो व्यक्ति हुँ भन्ने कुरा मलाई त्यो 2064 सालमा थाहा भएको। अनुभव त हुन्थ्यो होइन के अरे अब के अरे किशोर अवस्थामा होइन के अरे, तर अब होइन म आफ्नो के अरे गेटअप चेन्ज नभए पनि होइन के अरे मेरो यौन इच्छा चाहना चाहिँ मेरो केटैसँग नै थियो कि पहिला पनि होइन। तर के अरे अब म भन्न नसकेर मात्रै हो होइन, अब दुनियाँहरू त म देख्दाखेरि केटाहरूसँग पनि मेरो के अरे इच्छा चाहना पनि हुन्थ्यो होइन। अब केटीहरूसँग बस्दा त ऊ पनि उस्तै म पनि ऊ जस्तै सोच्थेँ कि, तर के अरे मैले होइन गेटअप चेन्ज थिएन उतिखेर। तैपनि के अरे अब म केटै जस्तै थिएँ, मेरो दारी जुङ्गा पनि थियो हल्का होइन यताउता थियो, तर अब केटाहरूलाई भन्दाखेरि केटाहरूले के भन्लान् भन्ने कुरा आउँथ्यो होइन। त्यो कुराले मैले होइन यौन इच्छा चाहना थियो, तर मैले आफ्नो के अरे यौन इच्छालाई मैले लुकाएर उतिखेर बसेँ। यस्तो हुन्छ के अरे अब होइन खास गरी उतिखेर म खासै खुलेको थिइनँ, तर म के अरे आफूलाई म तेस्रो लिङ्गी व्यक्ति हो भन्ने कुरा मलाई थाहा थियो। म अफिसमा पनि यो काम गरेको 5-6 वर्षभन्दा बढी भइसकेको थियो कि। अनि ठ्याक्कै मेरो घरको होइन मेरो भतिजा भतिजीहरू उहाँहरू बिहा गरिसक्नु भएको थियो कि। अनि ठ्याक्कै अब मान्छेहरू कुरा काट्ने पनि भयो नि त, उसको के अरे साना भाइ बहिनीहरूले भतिजा भतिजी बिहा गर्यो किन बिहा गरेन कस्तो खाले मान्छे हो भन्ने कुरा आउँथ्यो होइन। उतिखेर के अरे मेरो मम्मीले जतिखेर पनि मलाई बिहा गर बिहा गर भन्नुहुन्थ्यो, म बुढेसकाल लाग्यो यता त भन्नुहुन्थ्यो। अनि ठ्याक्कै मम्मीले होइन गाउँमा केटी हेरिसक्नु, गाउँमा त होइन पल्लो गाउँमा होइन केटी हेरिसक्नु भएको थियो। अनि ठ्याक्कै उतिखेर म हाम्रो चौधरीको त खास गरी धुमधामसँग माघी मनाउँछन्। उतिखेर होइन म माघी मनाउन घर जाँदाखेरि हाम्रो तिनवटा दिदी भिनाजु छन् होइन, ठ्याक्कै सब भिनाजु दिदीहरू आउनुभएको। अनि ठ्याक्कै मेरो माइलो भिनाजुले के भन्नुभएको, सासूले यस्तो यस्तो कुराहरू राख्नु भएको छ अनि त्यहाँ जानुपर्छ सालाजी भन्नुभएको थियो। अनि त्यतिखेर मैले सोचेँ हे भगवान् म त यस्तो छु होइन, अर्कोको जिन्दगी किन बर्बाद पार्ने भन्ने मैले सोचेँ। तर मैले भिनाजुलाई ढाँटेँ कि एकछिन हुन्छ म एकछिनपछि तयार हुन्छु, एकछिन गाउँ पुगेर आउँछु भन्दाखेरि होइन म गाउँ घुम्ने बहानाले गएँ होइन। हाम्रो गाउँको सायद उता अर्को गाउँतिर होइन मेला लाग्छ कि माघी मेला, ठ्याक्कै म मेला हेर्न गएँ कि। अनि मैले स्विच अफ मोबाइल पनि गरेँ होइन। उतिखेर म केटी हेर्न पनि गएन। हुन त बहुत टर्चर आएको थियो होइन, बिहा गर्नको लागि केटी हेर्नुपर्ने यताउता दुनियाँ होइन, त्यो धेरै टर्चर आएको मेरो घरबाट त्यस्तो। हुन त अब छैन त्यस्तो। यौन इच्छा चाहनाहरू होइन मेरो जे थियो मैले पुरा गरेको हुँ होइन। उतिखेर होइन मैले बोयफ्रेन्ड पनि बनाएको थिएँ कि मैले यो क्याम्पस लेभलमा होइन, नाम त नभनौँ उसको होइन, र के अरे उसँग होइन मैले के अरे कति 3 वर्षसम्म बसेँ सँगै एउटा पार्टनर रुम भएर पार्टनरमा होइन रुममा। अनि त्यसपछि खास गरी यस्तो भयो होइन, उसँग मैले त्यस्तो बस्दाखेरि अनि उसको बिहा भयो होइन।
3 वर्षसँग बसेँ। उसको बिहा भइसकेपछि त्यसपछि मैले उसलाई उ गरेँ हो के ढिला हुँ उसँग कुरा गर्न यता तैपनि उसले बिहा गरिसकेपछि हैन मलाई भेट्न आउँथे यताउता हैन, मलाई फोन गरिरहेको थियो। तर मलाई रिस उठ्ने भयो कि उसले बिहा गरिसकेपछि मलाई किन फोन गर्छ यताउता, किन आउँछ भेट्न भन्ने कुरा भयो कि। अब हुन त तैँले बिहा गरिस्, मेरो पछि किन लाग्छस् भन्ने कुरा गर्दाखेरि हैन उसले बिहा गरेर पनि हैन 3-4 चोटि मेरो कोठामा आएको थियो कि भेट्न, भेटेर पनि गएको। पुरुष नै हो हैन, के अरे हामी सँगै बसिरहेका छौँ। भइगयो उसँग मेरो हामी सँगै बसेको 1 वर्ष जति हुन लाग्छ। अब के अरे यो आउने साउनमा 1 वर्ष पुग्छ उसँग मेरो ऊ भएको कन्ट्याक्ट भनेको हैन। खास गरी म उसैको गाउँमा हैन, म के अरे बिहामा डान्स गर्न गएको थिएँ हैन। डान्स गर्न जाँदाखेरि हैन उसँग मेरो कन्ट्याक्ट भएन। के अरे पछि कन्ट्याक्ट भयो हैन, के अरे फोनमा अनि के अरे फेसबुकमा यताउता कन्ट्याक्ट भयो। अनि फेरि कन्ट्याक्ट भयो, फेरि हाम्रो के अरे 8-9 महिना जति के अरे ग्याप भयो क्या, किनकि ऊ इन्डिया गइगयो हैन, म पनि के अरे आफ्नो यता काममा अफिसको काममा बिजी भएँ। अनि ठ्याक्कै तपाईँको पोहोर साल हैन के अरे यो असारको लास्ट लास्ट या साउनको लास्ट लास्टतिर हैन फेरि के अरे हाम्रो फेसबुक मार्फत हैन अनि फोन मार्फत हैन हाम्रो के अरे कन्ट्याक्ट भएको। अनि ठ्याक्कै हामी काठमाडौँ गएको हैन यो गाई जात्रा पर्वमा हैन। उतिखेर के अरे भेट्ने कुरा भएको थियो हैन, उतिखेर भेट पनि भएन। ठ्याक्कै के अरे फेरि म अर्कोपल्ट काठमाडौँ तालिममा जाँदाखेरि हैन ऊ के अरे सिन्दुर बोके नै आएको थियो, के अरे बिहा गरौँला भन्ने कुरा उसले सोचले हैन। तर मैले ख्याल खेलै सोचेको थिएँ मैले पनि, अब उसले बिहा गर्ने होइन भन्ने कुरा गर्दाखेरि उतिखेर होटेलमा रुम लिएर म बसेको थिएँ हैन। ऊ उतिखेर के अरे वेल्डिङको काम गर्न हैन कुन संस्थाबाट हैन ऊ काठमाडौँ बस्थ्यो क्या, उतिखेर 3-4 महिना उति तालिम लियो। अनि के अरे ऊ आफ्नो साथीलाई लिएर आएको हैन, मैले बिहा कहाँ गर्ने भन्ने कुरा गर्दाखेरि ऊ रिसाएर गयो हैन। अनि त्यसपछि फेरि यस्तै कुराकानी फोनमा अनि फेसबुकमा भइरहेको थियो हैन। त्यसपछि ऊ के अरे दसैँमा हैन घर आयो हैन, घर आउँदाखेरि फेरि ऊ घरबाट आफ्नो घरबाट यहाँ आयो हैन मलाई भेट्न। अनि त्यसपछि हामी हैन मन्दिरमा गएर सिन्दुर हालेको त्यस्तरी भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै उसको घरमा पनि थाहा भयो, मेरो घरमा पनि थाहा भयो हैन। अब घरमा जाँदाखेरि नाता लगाएर बोल्ने यताउता हैन त्यो कुरा भइराखेको छ। अहिले पनि त्यस्तै नै भएको छ। अस्तिमा उसको घर गएको हैन, एक रात बसेर आएको, अनि ऊ पनि मेरो घर गइरहेको छ यताउता त्यस्तो छ। पहिला छोरा थियो उसको के अरे घरमा बुहारी भित्र आउनु कहाँ गयो, आफै छोरी भएर बसिस्, अर्काको अब हैन दुली बन्ने भइस् भन्ने कुरा गर्नुहुन्थ्यो। कहिलेकाहीँ मम्मीले पनि भन्नुहुन्छ हैन तेरो बिहा गरिदिन्छु। अनि के अरे अब मम्मीको हैन इन्कम त केही पनि छैन हैन, खास गरी उहाँको हैन के अरे वृद्ध भत्ता यताउता आउँछ नि त्यो मम्मीको। अनि मेरो यही छ अब तँलाई के अरे दाइजो साइजो अब धेरै दिन नसक्ने, दुईटी एउटा दराज टेबल यताउता पलङ बनाइदिन्छु, यतैबाट यसैबाट तँलाई बिहा गरिदिन्छु भन्ने कुरा मम्मीले मलाई हँसाउनुहुन्छ क्या त्यस्तो। अब दाइ भाइ दाइ भाउजूहरू त त्यस्तो कुरा कहिले पनि गरेको छैन होइन, के अरे अब तेरो बिहा गरिदिनुपर्छ यताउता कहिले त्यस्तो। मैले भने नि दाइ त मलाई आजसम्म भाइ भन्नुहुन्छ कि दाइले जे जस्तो होइन मैले के अरे आफ्नो यौन अङ्ग होइन चेन्ज गरेँ, दुनियाँ दिवाना यता आफ्नो गेटअप चेन्ज गरेँ, तर दाइले पहिल्यैदेखि भाइ भनेको हुनाले कि के हो अप्ठ्यारो मान्नुहुन्छ कि। हुन त पहिला पनि मेरो मम्मीले छोरा नै भनेको, अरू दिदीहरू पनि भाइ भनेको होइन। पहिला म भाइ टिका लगाएको यताउता गरेको होइन, तर दिदीहरू होइन सब चेन्ज भइसकेछन् कि मलाई बहिनी नै भन्नुहुन्छ, बहिनी नभने पनि आशिका भनेर मलाई बोला।